साथीहरू, पम्पा लाइफ ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत गरेँ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेकी छु र म पनि सन्चै छु। साथीहरू, आजको भ्लग चाहिँ खानाबाट सुरु गरेको छु है। नानीहरूलाई पास्ता बनाएर दिइसकेँ। त्यसपछि यहाँनिर केरामा एउटा सानोबाट घरी केरा भएको रहेछ, त्यो काटेर राखिदिएँ। र त्यसपछि यो बोटमा चाहिँ केरै फलेको छैन, यत्तिकै बोट मात्रै भएको छ। आएको छ केरा, तर मतलब उयो छैन, कोसा छैन क्या, त्यो बुङ्गा मात्रै छ। त्यस कारणले गर्दा यो बोटलाई किन राख्नु भनेर चाहिँ मैले काट्नु थालेँ है। काट्नु थालेपछि यहाँ चाहिँ मजाको घरी आएको छ, दुई घरी मजाले भएर आएको छ। अनि यहाँ घाम लागोस् न त यो घरीलाई भनेर चाहिँ पत्ता काट्नु थालेको साथीहरू, तर हाइटले अलिकति नपुगेकोले गर्दा यहाँनिर चाहिँ उफ्री उफ्री काट्नु पर्दैछ र पनि भएन है। त्यसपछि छोरीको मभन्दा अलिकति हाइट ठुलो छ भनेर काटा भनेको भरे उसकोबाट पनि भएन साथीहरू। त्यति गरिसकेपछि त्यसपछि म आइसकेँ यहाँ कोइला बनाउनुको लागि है। घाम पनि लागेको छ मजाको, घाम लागेकै बेलामा कोइला चाहिँ बनाएर सबै स्टोर गरेर राख्नुपर्छ। त्यस कारणले कोइला बनाइसकेपछि अब मजाले हातसात धोएर अब अरू के के गर्नेछु हजुरहरूसँग सबै सेयर गर्छु। मेरो भ्लगमा चाहिँ हेरिरहनु होला, मन पराइदिनु होला है। यस्तै घरको कामकाज नै हो मेरो चाहिँ भ्लगमा, त्यस कारणले म धेरै भाग चाहिँ काम गरेकै देखाउँछु, आफू फेसमा त्यति खासै म बोल्दिनँ पनि साथीहरू। र यहाँ त्यसपछि मैले चाहिँ यहाँ मजाले हातसात धोइसकेँ। धोइसकेपछि बाल्टिनलाई पनि मजाले धोएँ। यहाँ कोइला यति बनाएर सुकाएँ। यो चाहिँ मेरो सेतो फुल हो, हजुरहरूसँग अलिकति सेयर गर्नु मन लाग्यो भनेर सेयर गरेँ। यो मच्छरदानी चाहिँ हिजै धुन्छु भन्दै थिएँ, नभ्याएकोले गर्दा आज चाहिँ यो साथसाथै अब भिजाएर धोएर सुकाइदिइहालेँ, किनभने मच्छरदानी चाहिँ सफा राखेको छ भने राम्रो नि त, राम्रो लाग्छ। त्यस कारणले यो चाहिँ डनलपलाई घाममा सुकाइदिएँ। त्यसपछि म यहाँ आएँ परेवाको गुँडलाई भाँच्नुको लागि। परेवाको गुँड भत्काउनु हुन्छ कि हुँदैन त्यो चाहिँ थाहा छैन, कमेन्टमा भन्नुहोला। तर मैले चाहिँ दुईपल्ट भइसक्यो परेवाको यसरी गुँड भत्काउँदै फ्याँकेको, तर बनाइहाल्छ। माया पनि लाग्छ साथी, तर घरमा राख्नु पनि डर लाग्छ क्या किराहरूको। त्यस कारणले गर्दा साथीहरू, आजको भ्लग के कस्तो लाग्छ हजुरहरूलाई मनपर्छ भने चाहिँ सधैँको जस्तो लाइक सेयर सब्सक्राइब गरी मलाई सपोर्ट गर्नुहोला। र यो भिडियो चाहिँ एकैचोटि तपाईँको 3:30 बजीको हो। 3:30 बजी चाहिँ म नुहाइ धुवाइ गरेर सबै कुरा आइसकेपछि मैले डनलप पनि हुलेँ। अब म कोइला पनि थन्काउँछु। ल त साथीहरू, आजको चाहिँ सिम्पल भ्लग कस्तो के लाग्छ, मनपर्छ भने चाहिँ फेरि पनि अझै एकपल्ट भन्दैछु, लाइक सेयर सब्सक्राइब गरी मलाई सपोर्ट गर्नुहोला, मेरो साथमा रहनुहोला। त्यतिन्जेलको लागि चाहिँ बाई बाई एन्ड नमस्कार।